Welcome साथीहरू, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पिनट मसला बनाएर ल्याएको छु साथीहरू। पिनटलाई हामीले सजिलैसँग घरमा यसरी फ्राई गरेर स्न्याक्सको रूपमा खान सक्छौँ। यो एकदमै टेस्टी, बजारमा पाउने जस्तै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक गरिदिनु होला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले बदाम लिएको छु। यो एकदमै राम्रो बदाम छ, यसमा कुनै कुहेको बिग्रेकोहरू छैन। यो चाहिँ मैले मजाले केलाएर लिइसकेको छु साथीहरू। यो मैले कचौरामा लिनुको कारण चाहिँ यसलाई हामीले नापेर यसरी लिनुपर्छ अनि बेसन कति राख्ने भन्ने कुरो पनि म तपाईहरुलाई भन्नेछु। एक कचौरा मैले राखेँ, अरू फेरि एक कचौरा मैले यहाँ बदाम राख्दैछु। अब यो दुई कचौरा बदाम भयो। यसरी हामीले यसलाई मजाले केलाउनुपर्छ। सुरुमा मैले केलाइसकेको छु र पनि तपाईहरुलाई देखाउँदैछु। यसरी अलिअलि बिग्रेको कुहेको छ भने हामीले निकाल्नुपर्छ। यसको टेस्ट एकदमै नमिठो हुन्छ अनि हामीले यसलाई सफा गरेर यसरी लिनुपर्छ साथीहरू। यसरी बदाम रेडी गरिसकेपछि अब हामीले एउटा अलिकति ठुलो भाँडा लिनुपर्छ। यसमा चाहिँ हामीले यो कचौरा हेर्नुहोस् त बदाम भरेको, यही कचौरामा बेसन राख्नुपर्छ एक कचौरा भरेर। यो चाहिँ चनाको बेसन हो। यसरी दुई कचौरा बदामको लागि एक कचौरा बेसन लिनुपर्छ। अब यसमा बेसन राख्दैछु हाफ टिस्पुन, त्यसै गरेर रेड चिली पाउडर पनि राख्दैछु हाफ टिस्पुन अनि जिरा पाउडर हाफ टिस्पुन, त्यसै गरेर धनियाँ पाउडर हाफ टिस्पुन, साथै स्वाद अनुसार नुन राख्नुपर्छ। अनि यहाँ मैले थोरै फुड कलर पनि राख्दैछु, यो चाहिँ अप्सनल हो साथीहरू। साथै आधा कागती पनि म यहाँ निचोर्दैछु। कागतीको एकदमै मिठो टेस्ट आउँछ। कागतीको बदली हामीले आमचुर पाउडर पनि राख्न सक्छौँ साथीहरू। अब यो सबै सामग्रीलाई राम्ररी यसरी मिक्स गर्नुपर्छ। हामीले चम्चाले पनि मिक्स गर्न सक्छौँ। यसरी मजाले मिक्स गर्नुपर्छ अनि यसमा थोरै थोरै पानी राख्दै यसरी फिट्नुपर्छ। पानी हामीले एकैचोटि धेरै राख्नु हुँदैन साथीहरू। पानी धेरै भयो भने गिलो हुन्छ अनि हामीले फेरि सामग्रीहरू धेरै बढाउनु पर्छ। त्यसैले हामीले सुरुदेखि नै थोरै थोरै पानी राख्दै यसरी मिक्स गर्नुपर्छ। यतिको बाक्लो भयो। अब म यहाँ अझै अलिकति पानी राख्दैछु। अब यसलाई पनि यसरी मजाले मिक्स गर्नुपर्छ। म यहाँ अझै थोरै पानी यसरी मिक्स गर्दैछु। अब यसलाई पनि म फेरि मजाले यसरी मिक्स गर्दैछु। हामीले कुनै पनि डल्लाहरू नबसोस् भनेर यो सबै सामग्रीलाई यसरी राम्ररी फिट्नुपर्छ अनि हाम्रो यो ब्याटर एकदम स्मुथ भएर तयार हुन्छ। अब म यहाँ तपाईहरूलाई चम्चाले देखाउँछु। हेर्नुहोस् त, यत्तिको ब्याटर भएपछि एकदमै ठिक्कको यो ब्याटर हुन्छ। हेर्नुहोस् त, यत्तिको लाइन बसेपछि यो कोट मजाले हाम्रो यो बदाममा बस्नेछ। यसरी यो ब्याटर अब यत्तिको तयार भएपछि यसमा हामीले बदाम राख्नुपर्छ। यो सबै बदामलाई हालेर हामीले मजाले यसलाई कोट गर्नुपर्छ। यसरी बिस्तारै बिस्तारै चलाउँदै यो सबै बदामलाई हामी यो ब्याटरले कोट गर्नुपर्छ। हामीले पातलो ब्याटर चाहिँ बनाउनु हुँदैन साथीहरू। यतिको ब्याटर भयो भने बदामको वरिपरि मजाले लाग्छ अनि यो एकदमै क्रिस्पी बनिन्छ साथीहरू। अब हामीलाई अलिकति सुक्खा मसलाको पनि आवश्यकता पर्छ, जसले गर्दाखेरि चाहिँ यो बदाम मसला एकदमै टेस्टी बनाउँछ। अब यसलाई हामीले राम्ररी कोट गरिसकेपछि यसलाई छोपेर एकछिन साइड राख्नुपर्छ अनि आउनुहोस् अब यो अर्को मसला बनाउन तयार गरौँ। अब यो सुक्खा मसलाको लागि चाहिँ मैले एउटा कचौरा लिएको छु। यसमा म राख्दैछु बिरे नुन हाफ टिस्पुन, त्यसै गरेर चाट मसला हाफ टिस्पुन, यो चाहिँ एकदमै आवश्यक पर्छ साथीहरू। अनि यसमा राख्दैछु red chilli powder half teaspoon, त्यसै गरेर यो गरम मसला पनि मैले हाफ टिस्पुन भन्दा पनि अलिकति थोरै। अब यो सबैलाई यसरी राम्ररी हामीले मिक्स गर्नुपर्छ। यसमा अझै हामीले आमचुर पाउडर पनि एड गर्न सक्छौँ साथीहरू। अब यो हेर्नुहोस् त, यो मसला यसरी मजाले मिक्स भइसकेको छ। यसले चाहिँ हाम्रो बदाम मसलाको टेस्ट एकदमै मिठो बनाउँछ साथीहरू। अब यसलाई साइड राखेर अब चाहिँ यो बदाम मसलालाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो पनि एकदमै राम्रोसँग तयार भइसकेको छ। यत्तिको घोल हुनुपर्छ हामीले यो बदाम मसला फ्राई गर्दाखेरि।
यसको लागि मैले कराई बसाइसकेँ। अब म यसमा तेल राख्दैछु एक कचौरा। हामीले यसको लागि साह्रै धेरै तेल राखिराख्नु पर्दैन, बदाम मजाले डुब्ने गरी मात्रै राख्दा पुग्छ साथीहरू। अब मिडियम फ्लेममा तेल मजाले तातिएपछि म एउटा बदाम राखेर हेर्छु। ल हेर्नुहोस् त, यो मजाले अब तातिसकेको छ। यतिको भएपछि चाहिँ हामीले यसमा यो बदामहरू राख्नुपर्छ। अब बदाम हामीले धेरै राख्नुपर्छ अनि यसरी धेरै धेरै राखेर पनि यसलाई चाहिँ हामीले एउटा सिङ्गल यस्तो लामो डन्ठाले अथवा मैले चाहिँ यो चिम्टाले यसरी चलाउँदैछु। यो एकै ठाउँ भएर डल्लो पर्छ, त्यसैले हामीले यसलाई छुटाउनुपर्छ। यसरी बिस्तारै बिस्तारै चलाउँदै मिडियम फ्लेममा यसलाई 2 मिनटसम्म फ्राई गर्नुपर्छ। त्यसै गरेर फेरि हामीले फ्लेमलाई लो गरेर 3 मिनटसम्म यसलाई यसरी नै फ्राई गर्नुपर्छ। यसो गर्नाले बदामको भित्रसम्म मजाले फ्राई हुन्छ अनि यो एकदमै क्रिस्पी बनेर तयार हुन्छ। ल हेर्नुहोस् त, अब यो जम्मा 5 मिनटसम्म फ्राई भएपछि यो बदाम हाम्रो बनेर तयार भइसकेको छ। अब यसलाई हामीले यसरी तेल छान्दै निकाल्नुपर्छ एउटा भाँडामा। यसरी यो पिनट फ्राई गर्दाखेरि हामीले ग्यासको फ्लेमलाई एकदमै ध्यान दिनुपर्छ साथीहरू। ग्यासको फ्लेम हामीले हाई भने गर्नु हुँदैन। यसो गर्नाले यो पिनटको बाहिरी भाग डढ्छ अनि भित्री भाग चाहिँ राम्रोसँग फ्राई हुँदैन। ल हेर्नुहोस् त, अब यो सबै पिनटलाई मैले यो एउटा भाँडामा निकालिसकेँ। तुरुन्तै हामीले यो अहिले बनाएर राखेको मसलालाई यसरी राख्नुपर्छ। 1 टिस्पुन यसरी मैले यो मसला राखिसकेँ अनि यसलाई यसरी मजाले मिक्स गर्दैछु। हामीले यसलाई सेलाएर मिक्स गर्छु भनेर चाहिँ राख्नु हुँदैन साथीहरू। यसरी हामीले पिनटलाई तारेर निकालिसकेपछि तुरुन्तै मसला मिक्स गरिहाल्नुपर्छ। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले सेलाउन दिनुपर्छ। यसो गर्नाले पिनटमा मजाले मसला लाग्नेछ। अब यसरी नै अरू पिनटहरूलाई पनि म तार्दै निकाल्नेछु। सुरुमा चाहिँ अहिले पनि हामीले अलिक धेरै पिनट यसरी राख्ने अनि यसलाई छिटो छिटो यसरी एउटा चलाउनेले यसरी चलाएर छुटाउनुपर्छ। अनि बिस्तारै बिस्तारै यसलाई पकाउँदै जाँदाखेरि यो मजाले छुट्दै जान्छ। अब यो मसला मिक्स गरेको पिनट हेर्नुहोस् त, यो सेलाइसकेको छ। यसलाई म एउटा भाँडामा खनाउने छु अनि यो भाँडामा चाहिँ अरू तारेको पिनटहरूलाई राख्दै मसला मिक्स गर्नेछु। यसरी यो पिनट पनि अब फ्राई भएर तयार भइसक्यो। यसलाई पनि म यो भाँडामा निकाल्नेछु अनि अघिकै प्रोसेसमा मसला मिक्स गर्नेछु। यसरी बनाएको पिनट हामीले राम्ररी सेलाएपछि बट्टामा भरेर राख्न सक्छौँ साथीहरू। धेरै दिनसम्म यो बिग्रिँदैन। यसलाई हामीले जतिखेर पनि खान सक्छौँ। एकदमै मिठो हुन्छ साथीहरू। बिरेनुन, खोर्सानीको धुलो, चाट मसला, कागतीको रसले यो कुरुम कुरुम हुने पिनट मसला अति नै स्वादिष्ट हुन्छ साथीहरू। अब यसलाई पनि म यहाँ खनाएर सेलाउने छु। त्यसै गरेर अब बाँकी रहेको सबै बदामलाई पनि म फ्राई गरेर निकाल्ने छु। यसरी घरमा नै हामीले एकदमै मिठो पिनट मसला बनाएर तयार गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त, यो पिनट पनि अब मजाले यसरी फ्राई भइसक्यो। अब यसलाई पनि म निकाल्ने छु। यसरी सबै पिनटहरूलाई पनि हामीले अघिकै प्रोसेस गरेर मसलाहरू मिक्स गर्नुपर्छ। यो अलिकति धेरै पिनट छ, यसमा मैले 2 टिस्पुन मसला एड गरेँ। अब यसलाई पनि म यसमा खनाउने छु अनि सेलाउन राख्नेछु। यो राम्रो सेलाइसकेको छैन, तर पनि यो हेर्नुहोस् त, एकदमै क्रन्ची भएको आवाज हामीले सुन्न सकिरहेको छौँ। यसरी एकदमै मिठो कुरुम कुरुम हुने यो पिनट मसला बनेर तयार भइसकेको छ साथीहरू। तपाईहरू पनि एकचोटि अवश्य बनाएर खाने ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर मात्रै जानुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.